रामधुनी नगरपालिकामा एकीकृत सामुदायिक विकास कार्यक्रम अन्तर्गत तीनवटा महत्वपूर्ण कार्यक्रमहरू सम्पन्न गरेको छ। सेभ द अर्थ सुनसरीको आयोजना तथा इटिसी नेपालको सहयोगमा शिक्षक तालिम, विद्यार्थी लक्षित मनोसामाजिक सहयोग कार्यक्रम तथा महिलाहरूका लागि अभिमुखीकरण तालिम सञ्चालन गरेका हुन्। यी कार्यक्रमहरूले शिक्षा सुधार, मानसिक स्वास्थ्य प्रवर्धन तथा महिला सशक्तिकरणमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। रामधुनी नगर क्षेत्रमै मुख्य कार्यालय राखेर लामो समयदेखि सामाजिक, आर्थिक तथा शैक्षिक क्षेत्रमा सेभ द अर्थले सुनसरी जिल्लामा उल्लेखनीय योगदान पुर्याउँदै आएको संस्थाले विशेष गरी रामधुनी नगरपालिका वार्ड नम्बर 2, 4, 8 र 9 मा शिक्षा, स्वास्थ्य, कृषि तथा महिला सशक्तिकरणका क्षेत्रमा प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा 4 दिने आधारभूत ध्यानात्मक फोनिक्स अंग्रेजी शिक्षक तालिम रामधुनीमा सञ्चालन गरिएको छ। स्थानीय तहमा कार्यरत शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको उक्त तालिममा वार्ड नम्बर 2, 4, 8 र 9 का माध्यमिक तथा आधारभूत विद्यालयका 17 जना अंग्रेजी शिक्षकहरूको सहभागिता रहेको थियो। थारू महिला उत्थानको सभा हलमा सम्पन्न तालिममा अंग्रेजी भाषाको ध्यानात्मक प्रणाली, उच्चारण सुधार, शब्द निर्माण तथा कक्षाकोठामा प्रयोग गर्न सकिने व्यावहारिक शिक्षण विधिहरूका विषयमा प्रशिक्षण दिएको थियो। प्रशिक्षकहरूले फोनिक्स आधारित शिक्षण विधिले बालबालिकाहरूको पढाइ लेखाइ सिपमा सुधार ल्याउने र सिकाइलाई सहज बनाउने बताएका थिए। सहभागी शिक्षिका सम्झना सुवेदीले तालिमबाट प्राप्त ज्ञान कक्षा कोठामा प्रयोग गर्ने बताउँदै यस्तो शिक्षण विधिले भाषा सिकाइलाई प्रभावकारी बनाउने बताउनुभयो।
हामी चाहिँ अहिले यो सेभ द अर्थले हामीलाई जुन ट्रेनिङ दिइरहनु भएको छ, phonetics integrated community development training अन्तर्गत चाहिँ यसमाबाट जुन फोनेटिक इङ्ग्लिस ट्रेनिङ जुन दिनु भइरहेको छ, यसबाट हामीले के अरे बच्चाहरूलाई चाहिँ स्कुल लेभलमा गएर जुन मातृभाषा सिकिरहेका, प्रोनाउन्सिएसन गर्न नआइरहेका, नेपाली ल्याङ्ग्वेज पनि बोल्न नआएका बच्चाहरू, जुन समुदायका बच्चाहरू हाम्रो विद्यालयमा आउनुहुन्छ, उहाँ बच्चाहरूलाई चाहिँ हामीले इङ्ग्लिसलाई सही प्रोनाउन्सिएसन कसरी गर्ने र सही तरिकाले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज कसरी पढाउन सकिन्छ, त्यसमा भएका कुराहरूलाई चाहिँ एउटा फिगरको माध्यमबाट अथवा उनीहरूको इन्ट्रोडक्सन कसरी गराउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यस ट्रेनिङबाट सिकेर उहाँहरूलाई चाहिँ गएर क्लासमा सहज तरिकाले उनीहरूलाई बिना हेजिटेसनको चाहिँ हामीले क्लास लिन सक्छौँ र सही तरिकाको प्रोनाउन्सिएसन पनि गराउन सक्छौँ। फोनेटिक ल्याङ्ग्वेज अथवा उसको स्किलहरूलाई चाहिँ डेभलप गर्नको लागि चाहिँ हामीले यो ट्रेनिङबाट हामीलाई सहजता प्रदान हुन्छ। त्यसको लागि चाहिँ इटिसी नेपाललाई पनि धन्यवाद दिन चाहन्छु।
कार्यक्रम संयोजक राधा चौधरीका अनुसार शिक्षकलाई दक्ष बनाउँदै विद्यालयमा सृजनात्मक वातावरण निर्माण गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउनुभयो। यसैबीच बालबालिकाको मानसिक स्वास्थ्य र सकारात्मक व्यवहार विकासमा टेवा पुर्याउने उद्देश्यले रामधुनी नगरपालिका 2 स्थित शिवनगर माध्यमिक विद्यालयमा मनोसामाजिक सहयोग तथा छलफल कार्यक्रम सम्पन्न गरिएको छ। कक्षा 5 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको कार्यक्रममा आत्मविश्वास वृद्धि, सकारात्मक सोच, लक्ष्य निर्धारण तथा खराब संगतबाट टाढा रहने उपायबारे जानकारी दिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले आफ्ना अनुभव तथा जिज्ञासाहरू खुलेर राखेका थिए भने प्रशिक्षकले त्यसमा व्यावहारिक सुझाव प्रदान गर्नुभएको थियो। इटिसी नेपालकी महिला अधिकृत सपना कडेलले सहजीकरण गर्दै बालबालिकाको व्यावहारिक अनुशासन, समय व्यवस्थापन र जीवन लक्ष्य निर्धारण जस्ता विषयमा प्रेरणादायी प्रस्तुति दिनुभएको थियो। उहाँले सानै उमेरदेखि सही मार्गदर्शन आवश्यक रहेको उल्लेख गर्दै यस्ता कार्यक्रमले व्यक्तिगत विकासमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
यस्तोमा चाहिँ के छ भने सर, अब जस्तो हाम्रो बालबालिकाहरू जुन यो किशोरको अवस्थाको बालबालिकाहरू छन् होइन, यिनीहरूलाई चाहिँ एउटा उनीहरूको मनको कुरा होइन, उनीहरूको मनमा के भइरहेको छ, उनीहरूको घर परिवारमा उनीहरूको कस्तो व्यवहार छ, विद्यालयमा कस्तो व्यवहार छ, उनीहरूले विद्यालयमा कस्तो व्यवहार गर्छन्, विद्यालयले उनीहरूलाई कस्तो व्यवहार गर्छ, उनीहरूको घर परिवारमा उनीहरूको आमा बुवाको कस्तो व्यवहार छ, त्यसले गर्दा उनीहरूको चाहिँ जुन यो पढाइ, त्यसपछि सिकाइ होइन, विभिन्न कुराहरूमा चाहिँ यसले असर पारिरहेको हुन्छ। त्यही कुराहरू उनीहरूबाट सुन्नको लागि र उनीहरूलाई चाहिँ एउटा कतिपय बच्चाहरूको चाहिँ उनीहरूले चाहिँ अब यतिखेर चाहिँ आफ्नो मेरो यो जीवनको लक्ष्य यो भनेर चाहिँ बुझ्न सकिरहेका हुँदैनन्।
त्यो कुरामा सानो छलफल मात्रै गरेर भए पनि उनीहरूलाई एउटा सही एउटा दिशा गर्नको लागि चाहिँ एउटा सामान्य छलफल हो सर यो चाहिँ हामीहरूले गर्न खोजेको। पढाइ सिकाइ त उनीहरू सिक्ने कुराहरू चाहिँ उनीहरूले विद्यालयबाट सिकिराखेको हुन्छ होइन, तर यो कुराहरूमा चाहिँ हामीले धेरै कुराहरू खासै चाहिँ छलफल भएको हुँदैन। अनि र उनीहरूलाई चाहिँ यो कुरामा छलफल ल्याएर गरेर चाहिँ ए हाम्रो मनको कुरा पनि सुनिदिनु हुँदो रहेछ नि त, हामीले आफ्नो मनमा भएका चाहिँ समस्याहरू चाहिँ हामीले बाहिर ल्याउनु पर्ने रहेछ, त्यसले चाहिँ हाम्रो चाहिँ उसलाई धेरै चाहिँ फरक पार्ने रहेछ भन्ने विषयमा छलफल गर्नको लागि चाहिँ हामीले यो सानो 2 घन्टाको छलफल गरेका छौँ।
त्यस्तै गरी मनोसामाजिक सहयोग सम्बन्धी 2 दिने अभिमुखीकरण तालिम पनि सम्पन्न गरेको छ। वैशाख 11 र 12 गते रामधुनी नगरपालिका 2 स्थित राजेश्वरी आधारभूत विद्यालयमा आयोजना गरेको तालिममा विभिन्न समूहमा आबद्ध 30 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिममा महिलाहरूलाई मानसिक स्वास्थ्यप्रति सचेतना अभिवृद्धि, तनाव व्यवस्थापन, आत्मविश्वास वृद्धि तथा सामाजिक व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने विषयमा प्रशिक्षण दिएको थियो। सहभागीहरूलाई दैनिक जीवनमा देखिने मनोसामाजिक समस्याको पहिचान, समाधानका उपायबारे जानकारी गराएको थियो। सशक्तिकरण सामाजिक परिचालिका संयोजक हिरा अधिकारीले वार्ड नम्बर 2, 4, 8 र 9 मा शिक्षा, स्वास्थ्य तथा कृषि क्षेत्रमा यस्ता कार्यक्रमहरू सञ्चालन हुँदै आएको जानकारी दिँदै यसले महिलाहरूको आत्मनिर्भरता र नेतृत्व विकासमा टेवा पुर्याउने बताउनुभयो।
हाम्रो यो विगत 5 वर्षदेखि चाहिँ यो इटिसी नेपाल र सेभ द अर्थले चाहिँ रामधुनीका 2, 4, 8 र 9 मा कार्यक्रमहरू गर्दै आएको छ। अब हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि आइसकेका छौँ। विगतमा चाहिँ धेरै तालिमहरू हामीले आयोजना गऱ्यौँ। महिलाहरूलाई कसरी सशक्तिकरण गर्ने, महिलाहरूको नेतृत्व विकास कसरी गर्ने र पशुपालनलाई पनि कसरी अगाडि बढाउने, उहाँहरूलाई दुई चार पैसा कसरी आय आर्जन गर्ने भन्ने तालिमहरू धेरै दियौँ। तर अब हामीले चाहिँ यो अहिले चाहिँ हामीले भर्खरै आजबाट सुरु छ यो 2 दिनको मनोसामाजिक सहयोग अभिमुखीकरण यो तालिम छ। यो तालिममा चाहिँ हाम्रो काठमाडौँदेखि नै हाम्रो म्यामलाई ल्याएर चाहिँ यहाँका हाम्रो समूहमा आबद्ध महिलाहरूलाई चाहिँ उहाँहरूलाई कसरी चाहिँ स्वास्थ्य सम्बन्धी र मानसिक सम्बन्धी चाहिँ कसरी चाहिँ उहाँहरूलाई सानो सानो कुराले पनि धेरै असर गर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई यो तालिमले चाहिँ जानकारी गराउँदै र हामीले चाहिँ कुनै पनि कुरालाई चाहिँ यो सही हो यो गलत हो भन्ने चाहिँ हामीले आफैले भित्री मनदेखि नै छुट्याउनु पर्छ भन्ने कुराको चाहिँ यो तालिमले चाहिँ उहाँहरूलाई सन्देश दिनेछ र भोलिका दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ आफूले गरेका सही काम र गलत काम आफ्नो परिवार लगायत आफ्नो समुदायलाई पनि यो सही हो यो गलत हो भन्ने कुरा चाहिँ छुट्याउनु सक्नुहुन्छ भन्ने यो कार्यक्रमको उद्देश्य रहेको हुँदा यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेर सञ्चालन पनि गरेका छौँ।
प्रशिक्षक सगुन केसीले मनोसामाजिक स्वास्थ्य, सकारात्मक सोच र भावनात्मक सन्तुलनका विषयमा सहजीकरण गर्नुभएको थियो। सहभागीहरूले तालिमले आफूहरूमा नयाँ ऊर्जा र आत्मविश्वास बढाएको प्रतिक्रिया दिनुभएको छ।
यो सेभ द अर्थले सञ्चालन गर्नुभएको छ यो कार्यक्रम, त्योबाट हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। अब के अरे आगामी दिनमा हामीले यो यहाँ आफ्नो समाजमा गएर पनि यो कुराहरू सिकाउन सक्छौँ भन्ने जस्तो लाग्छ। अब पहिले पहिले त यो यस्तो मैले के अरे हाम्रो यहाँ थाहा थिएन यो के अरे मनोसामाजिक जति हामीले पहिले यो तालिमहरू नलिँदा यो कुरा यसको बारेमा पहिले थाहा थिएन। अहिले उहाँले दिइराख्नु भएको छ, यो तालिम राम्रो लागिरहेको छ।
कसरी समाधान गर्ने भनेर चाहिँ हामीले धेरै कुराहरू सिक्न पायौँ। हामीले चाहिँ अहिले म्यामले दिनुभएको मनोसामाजिक समस्याले चाहिँ गर्दा महिलाहरूमा भएका समस्याहरू चाहिँ भोलि कसरी समाधान गर्न सकिन्छ, मानसिक तनावलाई कसरी हटाउन सकिन्छ भन्ने कुरा चाहिँ यस तालिमबाट जानकारी पाएका छौँ। र भोलि हामी हाम्रा समाजमा भएका महिला दिदीबहिनीहरूलाई चाहिँ यही नै समस्याका समाधानहरू चाहिँ सम्झाउन बुझाउन सक्ने भएका छौँ। यसमा हाम्रो यो इटिसी नेपाल र सेभ द अर्थले गरेको आजको कार्यक्रमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सेभ द अर्थ सुनसरीद्वारा सञ्चालन गरिएका यी तीनैवटा कार्यक्रमले शिक्षा, मानसिक स्वास्थ्य र महिला सशक्तिकरणमा महत्वपूर्ण योगदान पुर्याउँदै समुदायमा सकारात्मक परिवर्तन ल्याउने विश्वास गरिएको छ। सेभ द अर्थ सुनसरीका अध्यक्ष पुष्प भट्टराईले संस्थाले शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राख्दै यस्ता कार्यक्रम सञ्चालन गर्दै आएको र यसले बालबालिकाको समग्र विकासमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गर्दै आगामी दिनमा पनि यस कार्यक्रमहरूलाई निरन्तरता दिने जानकारी गराउनुभयो।